विक्रमसम्म 2055 सालतिरको कुरा हो। हामी एउटै स्कुलमा पढ्थ्यौँ, त्यसमा पनि अझ एउटै क्लासमा। पढाइ सँगसँगै हाम्रो बिस्तारै चिनजान हुँदै गयो, एकअर्काप्रति आकर्षण बढ्दै गयो। उहाँले मलाई चाहने, मैले उहाँलाई चाहने, तर एकले अर्कोलाई भन्न नसक्ने अवस्था थियो। त्यति बेला उमेरमा अलि सानै थियौँ, कक्षा 8मा पढ्दै थियौँ। हामी अखिल क्रान्तिकारीको विद्यार्थी सङ्गठनमा पनि आबद्ध थियौँ। उति बेला कहिलेकाहीँ सङ्गठनले खटाएको काममा पनि सँगसँगै जान्थ्यौँ। उहाँसँग भेट हुँदा सँगै घुम्न पाउँदा साह्रै रमाइलो लाग्थ्यो। सायद त्यही त होला पहिलो प्रेम भनेको। पछि हामी बिस्तारै टाढिनुपर्ने अवस्था आयो। म माओवादी पार्टीमा पूर्णकालीन सदस्य भएर हिँड्नुपर्ने भयो। उहाँले पढाइलाई निरन्तरता दिनुभयो। पार्टीमा हिँड्न पर्ने मेरो बाध्यतालाई बुझेर मलाई रोक्न पनि खोज्नुभएको थियो उहाँले। म पढाउँछु तिमीलाई, पार्टीमा नहिँड भन्नुहुन्थ्यो। साह्रै दुखी हुनुभएको थियो त्यति बेला। मलाई पनि कम्ती त दुःख लागेको थिएन हामी छुटिनु पर्दा, तर पनि के गरौँ, त्यति बेलाको परिस्थिति त्यस्तै थियो। पुलिस प्रशासनले बढी निगरानी गरेको कारण हिँड्नै पर्ने बाध्यता भयो मलाई। अब उहाँको बाटो फरक, मेरो बाटो फरक। त्यसपछि हाम्रो भेट भएन। विक्रमसम्म 2055 साल मङ्सिर महिनाकै थियो। माओवादी जनयुद्धको भीषण आँधीहुरी चलिरहेको थियो। म पनि त्यही आँधीहुरीमा समाहित हुन पूर्णकालीन सदस्य भएर हिँडेँ र स्याहारपु सांस्कृतिक परिवारमा आबद्ध भएँ। सो सांस्कृतिक परिवारमा आबद्ध भए पश्चात रुकुमका विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरियो। सोही क्रममा शहीद कर्णबहादुर पुन कमरेड पुनितले मलाई प्रेम प्रस्ताव राख्नुभयो। जति बेला मैले हुन्छ पनि भन्न सकेन, हुन्न पनि भन्न सकेन। मेरो मौनतामै ल नानी प्रस्ताव स्वीकार्न राजी छिन् भनेर त्यति बेलाको हाम्रो स्याहारपु सांस्कृतिक परिवारको अध्यक्ष तथा मलाई सुरुमा स्कुल भर्ना गरेर मेरो नाम राखिदिने र कदेखि ज्ञानसम्म पढ्न सिकाउने मेरो टिचर लालबहादुर खड्का कमरेड लेकाली सरले भनेपछि म केही बोल्नै सकिनँ। जे होस्, प्रस्ताव स्वीकार्न राजी नै भयो भनौँ। हामीले एकअर्काको प्रेम प्रस्तावलाई स्वीकार गरिसके पश्चात केही समयको अन्तरालपछि पार्टीले हाम्रो जनवादी बिहे गराइदिने निधो गर्यो र सोही अनुसार हाम्रो जनवादी बिहे विक्रमसम्म 2056 साल जेठ 22 गते साबिकको सानीभेरी गाउँपालिका वडा नम्बर 6 कोट गाउँमा सम्पन्न भयो। बिहे पश्चात त्यो दिन त्यही गाउँमा बसी हाम्रो बिहेको पहिलो सुहागरात नरबहादुर सरको गाई भैँसी बाँध्ने गोठमा मनाइयो। त्यसपछि हामी भेटघाटको लागि पुनितको घरमा गयौँ। एक दुई दिन बसेर आफ्नो जिम्मेवारी अनुसारको पार्टीको काममा फर्क्यौँ। उहाँ त्यति बेला सिस्ने सांस्कृतिक परिवारमा हुनुहुन्थ्यो, म स्याहारपु सांस्कृतिक परिवारमा थिएँ। हाम्रो भेटघाट कहिलेकाहीँ मात्र हुन्थ्यो, सधैँ सँगै रहने अवस्था थिएन त्यति बेला। न अहिलेको जस्तो संचार सेवाको सुविधा थियो। एकले अर्कोलाई सम्झँदा वा भेट्न आतुर लाग्दा चिठीको माध्यमद्वारा नै कुरा हुन्थ्यो। सोही प्रक्रियामा हामी विवाह बन्धनमा बाँधेको पनि एक वर्ष भइसकेको थियो। एक वर्षको अन्तरालमा हामी सँगसँगै बसेको भनेको धेरै भए 3 महिना जति होला। नजिकबाट एकले अर्कोलाई चिन्न र बुझ्न अझै बाँकी थियो। त्यही क्रममा हामीलाई पार्टीले सँगै कार्यक्षेत्र बनाएर रुकुम जिल्लाको 8 बिस्कोट गाउँ डाँडा गाउँतिर खटायो। हामी त्यस क्षेत्रमा गएको भर्खर 3-4 दिन भएको थियो। विक्रमसम्म 2057 भदौ 8 गते उहाँलाई गोरी स्कुलमा त्यति बेलाका शाही जल्लाद प्रहरीहरूले घेरा हालेर निर्ममतापूर्वक गोली हानी मारेर लतार्दै खसाल्दै लगेर लास गायब पाएर लाससम्म देख्न पाइएन। त्यो क्षण कम्ती त दुःख र पीडादायक थिएन। एकपछि फर्केर आउँछु, एकछिनपछि फर्केर आउँछु भनेर गएको बुढा फर्किनु भएन। त्यो अवस्थामा म फेरि दुई जिउकी थिएँ। मेरो पेटमा 3 महिनाको गर्भ थियो। म एक्लै थिएँ, साथी पनि थिएनन् मलाई सम्हाल्ने। बुढालाई पुलिसले मारेको प्रत्यक्ष देख्दा मन थाम्न पटक्कै सकिएको थिएन। कता जाउँ, के गरौँ, कति चटपटी लागेको थियो। नुहाउने भनेर सँगै धारासम्म आएर तिमी कपडा धुँदै गर, म एकछिनपछि आउँछु भनेर जानुभएको मान्छे मलाई एक्लै छोडेर कहिल्यै नफर्किने गरी जानुभयो। विक्रमसम्म 2057 भदौ महिनाको 8 गतेको दिन म चाहेर पनि भुल्न सक्दिनँ। जुन दिन मेरो सिउँदो उजाडिएको दिन, खुसी लुटिएको दिन, कालो दिन थियो। त्यो दिन हामी नुहाउन भनेर सँगै धारामा गएका थियौँ। उहाँले केरा किनेर ल्याउनु भयो अनि खायौँ त्यही धारामा बसेर। त्यसपछि तिमी एकछिन कपडा धुँदै गर, म गोरे स्कुलसम्म गएर आउँछु भनेर गएको केही समय 20 मिनट जति भएको थियो होला। हतियार फायरिङको धमाका आयो। म दौडेर बारीको छेउमा गएर हेर्दा त वर्दीधारी पुलिसहरूको चहलपहल देखिन्थ्यो। पुरै म त्यति बेला छाँगाबाट खसे जस्तै भएँ। मन साह्रै आत्तियो। एक मनले मेरो बुढालाई पुलिसले मार्यो भन्ने लाग्यो, अर्को मनले कतै घेरा तोडेर भाग्न सफल हुनुभयो कि भन्ने झिनो आशा लिएर त्यही ठाउँमा साँझको 6 बजीसम्म कुरेँ। त्यसपछि उहाँ आउनु भएन अनि म आफै गोरी स्कुलसम्म गएँ र त्यही स्कुलमा पढ्ने एकजना विद्यार्थीलाई भेटेर सोधेँ, बाबु दिउँसो स्कुलमा के भएको थियो? उनले भने, स्कुलमा पुलिसले एकजना मान्छेलाई गोली हानी मारेर लतार्दै खसाल्दै लग्यो। त्यसपछि म केही बोल्न सकिनँ। आँसु झार्नु सिवाय म फर्किएँ फेरि धारामा। भर्खर धुन थालेको कपडाहरू चिसो थियो। दुईजनाको दुईवटा झोला थियो। सबै एउटा बर्कोमा कुम्लो पारेर बोके अनि त्यहाँबाट हिँडे र त्यो दिनको रात शनिबारको मेरो साइली फुपूको छोरी आमाजुको घरमा बिताएँ। आमाजुलाई सबै घटना विवरण सुनाए। उहाँ पनि साह्रै दुखी हुनुभयो। मलाई सम्हाल्ने कोसिस गर्नुभयो। त्यो दिनको रात कटाउन मलाई यति गाह्रो भयो कि म एकछिन बिस्तारामा सुत्न र बस्न सकिनँ। भदौ महिनाको समय थियो। पानी बेजोड तरिकाले परिरहेको थियो। म भने रातभर बारदलीमा बसेर बाटो हेर्दै उहाँलाई नै कुरिरहेँ। सबै कुरा थाहा हुँदा हुँदै पनि किन यो मन मानिरहेको थिएन कि उहाँ मारिनुभयो भनेर कतैबाट आउनुहुन्छ कि भनी मलाई बोलाउनुहुन्छ कि भनेर झिनो आशा लागिरह्यो। त्यति बेला मेरो स्वास्थ्य अवस्था पनि अलि नाजुक नै थियो। पेटमा उहाँको झिनो 3 महिनाको गर्भ थियो। खाना खान पटक्कै मन लाग्दैन थियो। झन् त्यस्तो घटना घटेपछि त झन् कसरी खान सक्थे र। त्यो रात धेरै कष्टपूर्ण र छटपटीमा बिताइयो र भोलिपल्ट त्यहाँबाट हिँडेर ठुलीबारको पार्टीको सम्पर्कमा पुगेर सबै घटना विवरण सुनाए। पार्टी सम्पर्कमा पुगिसके पश्चात साथीहरूलाई भेटेर उहाँको दुःखद खबर सुनाउनु पर्दा कम्ती त पीडा महसुस भएको थिएन। फेरि भक्कानो छोडेर मरुन्जेल रोएँ। साथीहरूले मलाई सम्झाउनु भयो, संवेदना प्रकट गर्नुभयो। त्यसपछि उहाँको लास खोज्नुभएको साथीहरू तर बोरीमा हालेर ठुलो भेरीमा फालेको कारण लास भेटाउन सकिएन। लास समेत देख्न नपाउँदा साह्रै दुःख लाग्यो। दुश्मनप्रति तीव्र घृणाभाव पैदा भयो। उहाँको बदला भावले मुटु पोलिरह्यो। विगतका दिनमा उहाँसँगै बिताएका हरेक पलहरू सम्झँदै गर्दा उहाँले लेखेका चिठीहरू पढे। सो चिठीहरूमध्ये अझै एउटा चिठी यो प्रेम कहानीभित्र पनि राखे है त। साथीहरू, सुरुको हरफ थियो। अजङ्ग पहाडले छेक्ला कहिले आस्थाहरूलाई, निराशाले छेक्ला कहिले विश्वासहरूलाई। मुख मिठ्याउँदै बाघ भालुहरू आए पनि, पीडाले छाती चिथोरिए पनि, मुटु निचोडिए पनि, दुःख र कष्टले विस्मातको क्षण आए झैँ भए पनि, नहुनु निराश कहिले। मुक्तिपथमा दुःखपछि सुख, दिनपछि रात, विस्मातपछि हर्ष, एक दिन अवश्य आउँछन्। दिनहरू उराठीलाई होइन, साहसीलाई बनाउनु पर्छ। प्रिय जीवन सङ्गिनी विपना, हृदयदेखिको अगाध माया, युद्धयात्राको न्यानो सलाम। साँच्चीकै क्रान्तिकारी जीवनशैली आनन्दको हुँदो रहेछ बुझेपछि। हिजो चीनको बाल गोठालो च्याङछिङ र पासाङका वीरताको कथा पढ्न पर्थ्यो। आज आफैले त्यो भूमिका निर्वाह गर्नु परेको छ। बर्लिनका पर्खालहरू भत्किँदा कम्युनिस्टको अन्त्य भयो भन्थे दुश्मनहरूले, त्यो पनि त झुटो रहेछ। विश्वास कहिल्यै नमर्दो रहेछ। क्रान्तिकारीका कसिला हातहरू र रसिला छलफलहरू सधैँ मन र मस्तिष्कमा सजिँदा रहेछन्। विश्वविद्यालयमा मात्र फुल्छन् भन्ने फुलहरू त्यहाँ मात्र होइन, नवसृजनाका फुलहरू त सिस्ना घारीमा पनि फुल्दा रहेछन्। जब निराश मान्छेका आवाजहरू हावामा बेलाउँछन् तब ती जनताहरूले सशस्त्र आवाज उठाउनु नै पर्दो रहेछ। त्यसरी त विक्रमसम्म 2052 फाल्गुनदेखि सशस्त्र आवाज उठाइरहेका छौँ। यो आन्दोलनको गढी हो, नितान्त सङ्गीनमय। यही आन्दोलनको सेरोफेरोमा रहेर पनि हामीहरू लगभग 2 महिना जति सँगसँगै बस्ने मौका पायौँ। सुखमा होइन दुःखमै बितायौँ। उक्त दिनहरू कुनै दिन ओढारमा बिते, कतै जाडोले कठङ्ग्रियौँ, कतै पोखसरमा पनि बस्यौँ। तर एक आपसको सहकार्य, सहचार्य, बहस, छलफल र विश्वासले ती सबै भौतिक कष्टहरू साधारण भइदिन्थे। साँच्ची नै रमाइला दिन थिए ती दिनहरू। सांस्कृतिक ट्रेनिङ गर्दै सँगै रमाएका थियौँ। आफ्नो जिम्मेवारी लिएर नाटक मञ्चन गरेका थियौँ, गाएका थियौँ र नाचेका थियौँ। विदाई हुँदा पीडाबोध भएको थियो। अति पीडाबोधको युद्धको घडीमा त्यो क्षण नै अन्तिम क्षण पनि त हुन सक्छ विदाईको। मैले आफ्नो श्रीमान गुमाएकी चुनो गुरुङलाई सम्झेँ। जति पीडा भए पनि विदाईलाई हामी दुवैजनाले युद्धको स्वाभाविक प्रक्रियाको रूपमा बुझ्यौँ। आस्था कहिल्यै नगुमाउने, विश्वास कहिल्यै नढलाउने र निराश कहिल्यै नहुने बाचा बन्धन गर्छौँ हामी दुवैले। अवश्य नै अहिले हामीहरू भूगोलको दृष्टिले क्षितिजवारी क्षितिजपारी नै छौँ। विश्वास विचारको दृष्टिले भने निकै नजिक छौँ। कुनै मान्छे आँखाको नानीमा सजियो भने साँच्चै नै जहाँ भए पनि नजिकै भए जस्तो लाग्दो रहेछ। मैले तिमीलाई आँखाको नानीमा सजाएको छु, मुटुको धड्कनमा धड्काएको छु। दुई मुटुलाई एकै मुटु बनाउने आँट गरेका थियौँ एक जमानामा हामीले। अहिले त्यो लक्ष्य पुरा गरेरै छाड्यौँ। अहिले हामीहरू एकअर्काको लागि जुनीभरिको साथी भएका छौँ, दुःख सुख बाँडिरहेका छौँ। जो जहाँ भए पनि विश्वासका साथ निराश नभई लडेका छौँ, होइन र? अहिले दुश्मन जङ्गल सर्च अपरेसनकै क्रममा छन्। यस्तो बेला भौतिक सुरक्षामा पनि जोड दिनुपर्छ। भयानक र भीषण दिनहरू आउँदैछन्। निराश कहिल्यै नहुनु। समय मिलाएर भौतिक भेटघाट पनि मिलाउने नै छौँ। दुश्मन अनन्त निकै क्रियाशील छ, साथीहरूलाई मारिरहेको छ। यस्तो बेला सजगता र सतर्कता नै सुरक्षाको आधार हो। बारम्बार पत्र लेखिराख्नु, बाहिर गएको बेला जीवन साथीले लेखेर पठाएको एक टुक्रा पनि ठुलो साहसको कोसेली बन्दो रहेछ। अनि घरतिरको सम्बन्धलाई पनि बलियो बनाइराख्नु, साथै माइती र दिदीबहिनीहरूको सम्बन्ध पनि दरिलो बनाउनु। अन्त्यमा तिम्रो आरामी र उत्तरोत्तर प्रगतिको कामनासहित पत्र बन्द गर्छु। उही तिम्रै पुनित, जुन पत्रले मलाई अगाडि बढ्ने हौसला प्रदान गर्यो। आदरणीय दर्शकवृन्द, मैले यो वास्तविक कथा निर्मला मगरको टिकटक वालबाट लिएको थिएँ। म